नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। फाइनली एनइबी क्लास 12 को 2081 को रिजल्ट पब्लिस्ड भइसकेको छ। सो आजको यस भिडियोमा हामीले आफ्नो क्लास 12 को रिजल्ट मार्कसिट सहित कसरी चेक गर्न सक्छौँ भन्ने बारेमा म तपाईलाई यहाँ जानकारी दिन जाँदैछु। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै भिडियो मन परेमा कृपया भिडियोलाई लाइक र सेयर गरिदिनु होला। अब हामीले आफ्नो क्लास 12 को 2081 को रिजल्ट चेक गर्नको लागि तपाईले सबैभन्दा फर्स्टमा आफ्नो मोबाइल, कम्प्युटर, ल्यापटपमा गुगल ओपन गर्नुहोला अनि तपाईले गुगल सर्चमा गएर neb.ntc.net.np लेखेर तपाईले सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाई यो पेजमा आउनुहुन्छ। यहाँ भनेको छ कि क्लास 12 को रिजल्ट 2081। यहाँ आइसकेपछि अब तपाईले आफ्नो रिजल्ट चेक गर्नको लागि तपाईले यहाँ तल यो सिम्बल नम्बरमा तपाईले आफ्नो क्लास 12 को सिम्बल नम्बर यहाँ लेख्नुहोला। आफ्नो सिम्बल नम्बर यहाँ लेखेपछि अब तपाईले यहाँ तल यो डेट अफ बर्थमा तपाईले आफ्नो डेट अफ बर्थ लेख्नुहोला, नेपाली डेट अफ बर्थ। र त्यो डेटको फर्म्याट चाहिँ तपाईले यहाँ साइडमा हेर्न सक्नुहुन्छ। फर्स्टमा भनेको छ वर्ष, त्यसपछि स्ल्यास, त्यसपछि तपाईले महिना लेख्नुहोला, त्यसपछि फेरि स्ल्यास दिएर तपाईले आफ्नो डे लेख्नुहोला। या तपाईले यो वर्ष लेखेर तपाईले ड्यास दिनुहोला, त्यसपछि महिना लेख्नुहोला, त्यसपछि तपाईले ड्यास दिएर डे लेख्नुहोला। तपाईले कुनै एउटा फर्म्याटमा तपाईले आफ्नो डेट अफ बर्थ यहाँ लेख्नुहोला। मैले यहाँ आफ्नो डेट अफ बर्थ लेखेँ। यदि तपाईको डेट अफ बर्थमा तपाईको मन्थ या डे 10 भन्दा लेस छ भने त्यो केसमा तपाईले यहाँ फर्स्टमा 0 लेख्नुहोला अनि तपाईले त्यो मन्थ या डे लेख्नुहोला। मेरो केसमा यहाँ 9th month भएको कारणले गर्दा मैले 09 लेखेको छु। त्यसै गरी यहाँ डेमा मैले 01 लेखेको छु। तपाईले यहाँ पेयरमा लेख्नुपर्ने हुन्छ। सो यसरी तपाईले आफ्नो डेट अफ बर्थ लेखिसकेपछि अब तपाईले यहाँ तल रहेको यो सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि तपाईको मार्कसिट सहित यहाँ रिजल्ट देखाउँछ। तपाईको कुन सब्जेक्टमा कुन ग्रेड आयो तपाईले यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईको जिपिए कति आयो टोटलमा त्यो कुरा तपाईले यहाँ तल हेर्न सक्नुहुन्छ। र यदि तपाईको कुनै पनि सब्जेक्टमा एनजी आएको छैन भने त्यो केसमा तपाईलाई यहाँ पास भनेर लेखेको हुन्छ। तर यदि तपाईको कुनै पनि सब्जेक्टमा एनजी आएको छ भने त्यो केसमा तपाईलाई यहाँ जिपिए देखाउँदैन अनि यहाँ साइडमा लेखेको हुन्छ कि एनजी अर्थात् फेल, एनजी भनेको फेल हो। सो तपाईले रि-एक्जाम दिएर पास हुनुपर्ने हुन्छ। अब यो ग्रेड सिटलाई तपाईले डाउनलोड गर्नको लागि तपाईले यहाँ तल रहेको यो प्रिन्ट ग्रेड सिटमा क्लिक गरेर तपाईले आफ्नो मार्कसिटलाई पिडिएफमा डाउनलोड पनि गर्न सक्नुहुन्छ र पछि तपाईलाई चाहिएको बेला तपाईले साइबरमा गएर प्रिन्ट आउट निकाल्न सक्नुहुन्छ। सो यसरी तपाईले आफ्नो क्लास 12 को रिजल्ट चेक गर्न सक्नुहुन्छ। अब यदि तपाईको कुनै पनि सब्जेक्टमा एनजी आएको छ भने त्यो केसमा कस्तो ग्रेड सिट देखाउँछ त्यो कुरा म तपाईलाई यहाँ सो गर्न चाहन्छु। सो मैले यहाँ फेरि सिम्बल नम्बरमा मैले यहाँ सिम्बल नम्बर लेख्छु, त्यसपछि फेरि म यहाँ डेट अफ बर्थ लेख्छु। यति गरिसकेपछि अब यहाँ तल रहेको यो सबमिटमा मैले यहाँ क्लिक गरेँ। त्यसपछि यहाँ तल यो ग्रेड सिट देखाएको छ। तपाईले यो ग्रेड सिटमा यहाँ हेर्न सक्नुहुन्छ नेपालीमा एनजी आएको छ, त्यसै गरी इकोनोमिक्समा यहाँ एनजी आएको छ, दुईवटा सब्जेक्टमा यहाँ एनजी आएको छ। सो यो एनजी आएको केसमा चाहिँ यहाँ जिपिए देखाउँदैन, तपाईले हेर्न सक्नुहुन्छ यहाँ 0 देखाएको छ। त्यसै गरी यहाँ साइडमा एनजी 2 भनेर यहाँ लेखेको छ, अर्थात् दुईवटा सब्जेक्टमा एनजी आएको छ भन्ने कुरा यसले इन्डिकेट गर्छ। सो यो एनजी आएको जुन जुन सब्जेक्टमा एनजी आएको छ त्यसको रि-एक्जाम दिएर तपाई पास हुनुपर्ने हुन्छ। जबसम्म तपाई यो एनजी आएको सब्जेक्टमा पास हुनुहुन्न तबसम्म तपाईलाई एनइबीले क्लास 12 को सर्टिफिकेट दिँदैन, ट्रान्सक्रिप्ट दिँदैन र बिना ट्रान्सक्रिप्ट तपाईले आफ्नो फर्दर स्टडीलाई कन्टिन्यू पनि गर्न सक्नुहुन्न। सो तपाईले रि-एक्जाम दिएर पास हुनुपर्ने हुन्छ यो एनजी आएको सब्जेक्टहरूमा। अब यो क्लास 12 को रि-एक्जाम कहिले हुन्छ त्यसको नोटिस पब्लिस भइसकेपछि म तपाईलाई भिडियो मार्फत जानकारी गराउनेछु। सो हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला ताकि तपाईले त्यो भिडियो अपडेट मिस गर्नुहुने छैन।